नेपालमा एक किसिमको निरङ्कुशताको सँगसँगै यो देशमा परिवर्तनको खाँचो थियो। त्यस क्रममा नेपाली कांग्रेसको जन्म भएको इतिहास म स्मरण गर्न चाहन्छु। जसरी हामीले शहीदहरूलाई सम्झिरहँदाखेरि नेपाली कांग्रेसको सुरुवातकालदेखि नै जुन बेला हामी प्रतिक्रान्तिमाथि क्रान्ति गर्नको निमित्त जसरी नेपाली कांग्रेसको स्थापना भयो र नेपाली कांग्रेस प्रजातन्त्र प्राप्तपछि हामीले पटक पटक आन्दोलन गर्दै यो देशलाई निकास गर्नको निमित्त क्रान्तिमाथि क्रान्ति गर्दै यो देशमा लोकतन्त्रको स्थापना गर्दै यो देशमा नयाँ नेपालको परिकल्पना गर्दै हिँड्दै आइरहँदाखेरि यो देशलाई सही बाटोमा निकाल्नको निमित्त जसरी नेपाली कांग्रेसले योगदान गर्दै आए त्यो कुराहरूलाई स्मरण गर्दै आज यस घडीमा नेपाली कांग्रेसको चौथो महाधिवेशनमा हामी सम्पूर्ण पदाधिकारीहरू यो नगर समितिका कार्य समितिहरूको उद्घोष गर्न निमित्त जसरी आज हामी यहाँ उद्घोषण गर्दैछौँ, जो उद्घोषण गर्ने साथीहरू, जो उम्मेदवार गर्ने साथीहरू, सभापतिदेखि लगाएर उपसभापतिदेखि लगायत सम्पूर्ण पदाधिकारीहरूलाई शुभकामना दिँदै मैले धेरै कुरा गर्न चाहन्न। एउटै कुरा भन्न चाहन्छु, नेपाली कांग्रेसको विधान अनुसार हामी नेपाली कांग्रेसलाई बलियो बनाउनको निमित्त हामीहरूले आपसमा गरेका त्याग र तपस्यालाई, हाम्रा अग्रज नेताहरूले दिएका त्याग तपस्याहरूलाई स्मरण गर्दै यो देशको विकास गर्नको लागि जसरी नेपाली कांग्रेसले सहमति, सहकार्य, एकताको भावनालाई उद्घित गर्दै यो नगरलाई एउटा पक्कै पनि यो नगरलाई एउटा बलियो नेपाली कांग्रेसलाई बनाउनको निमित्त जसरी हामी उत्साहका साथ यहाँ उपस्थित भएको छौँ, यो उत्साहका साथ उपस्थित भएका चिजलाई मर्न नदिनको निमित्त तपाईहरूको बिचमा हाम्रा उम्मेदवारीहरू घोषणा गर्नेछ र हामी सबैको मौलिकत्वबाट जसरी एकताको भावना स्मरण गरेर नेपाली कांग्रेसलाई मजबुत बनाउनको लागि हामीहरू लाग्नेछ भन्ने उहाँहरूको जुन सपना, हामी सबैको सपना पुरा गर्नको निमित्त जसरी हामीले लोकतन्त्रमा कसैको हार हुँदैन, या त हार जितको कुरा गर्दाखेरि यो यस्तो यो यस्तो, मैले यो बनाएँ, मैले चिन्ह बनाएँ, मैले तपाईहरूलाई यो गर्दै त्यो गर्दै भन्ने जुन उखानले कुरालाई लिएर तपाईहरूको बिचमा भ्रमाहत गर्दैछ। तर लोकतन्त्रमा लोकतन्त्रको परिभाषा गरिरहँदाखेरि लोकतन्त्रमा कसैको भाषा, कसैको संस्कृति, कसैको भाषा संस्कृति वेशभूषालाई उजागर गर्नु मात्रै लोकतन्त्र होइन। लोकतन्त्र त्यो चौतारी हो। त्यो चौतारीमा बस्दाखेरि हामी सबैको ओत लागेको महसुस भएन भने यो लोकतन्त्रको हुन सक्दैन। त्यस कारणले आज जुन नेपाली कांग्रेसले जुन एउटा 14 महाधिवेशनमा जुन एउटा नारा उद्घोष गरेको छ, सबै जोड्ने देश र सबैलाई जोड्ने नेपाली कांग्रेस जुन आज सार्थक हुँदैछ। आज नेपाली कांग्रेसले लिएको नीति अनुसार आज दलितहरूको समुदायको प्रतिनिधित्व गरिरहेको छ, महिलाहरूको प्रतिनिधित्व गरिरहेको छ, आदिवासी जनजातिको प्रतिनिधित्व गरिरहेछ, त्यसै गरी थारूहरू लगायत यहाँका सबै खस ब्राह्मण समुदायको प्रतिनिधित्व गर्नको निमित्त जुन नेपाली कांग्रेसले लिएको नारा आज सार्थक बनाउनको निमित्त तपाईहरू एकजुट भएर हामी सबै जुट भएर हामी लागेको छौँ। त्यही उद्घोषका साथ नेपाली कांग्रेसले दिएका नाराहरूलाई मैले पनि सार्थक गर्नको निमित्त भएका तिता मिठा कुराहरूलाई, भएका तिक्तताहरूलाई त्याग्नुपर्ने जरुरी छ। त्यसकारणले मैले भन्ने गर्छु, तिक्ततालाई त्यागौँ, हार्दिकतालाई रोजौँ। हामी एक आपसमा हार्दिकता कायम गरौँ र सँगसँगै हामीले विभाजनलाई त्याग्नुपर्छ। जुन किसिमको विभाजनको मानसिकताबाट आज नेपाली कांग्रेसमा बसेका आफूलाई मैसार सम्झिने, म सबै चिज मैले गरेँ, पार्टी भनेको केही पनि होइन भन्ने सम्झिने व्यक्तिको अन्त गर्नको लागि आज यो उद्घोष गरेको छ। त्यस कारणले मैले भन्ने गरेको छु, हामी हार्दिकतालाई ल्याउँ, एकता कायम गरौँ अनि त्यसपछि सँगसँगै आमा गरेको कुनै पनि चिजलाई निषेधको राजनीति गर्छ भने निषेधको अन्त गर्दै समानताको परिकल्पना गर्दै नेपाली कांग्रेसले समानताको उन्नति गर्नको निमित्त हामी हार्दिकता, एकता र समानताको नारा लिएर जुन किसिमको आज 14 महाधिवेशनको यो उद्घोषणमा मलाई पनि दुई चार शब्द बोल्न दिएकोमा सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिँदै म यही नाराका साथ र पूर्ण विजयको शुभकामना दिँदै र नेपाली कांग्रेसको नीति अनुसार यो स्थानीय सरकारलाई र प्रादेशिक सरकारलाई आउने दिनमा नेपाली कांग्रेसको झन्डा फरफराउनको निमित्त शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।